अहिले साथीहरू चिया खाँदै होइन, हामी चाहिँ हाम्रो गाडी यता छ ट्याक्क लाएर। धेरै पछाडि दाइसँग भेट भयो यार, अरूभन्दा पनि खुसी लाग्यो। ल है साथीहरू, ल हेर्नु धराप, धराप नम्बर 1 नेपालको ड्राइभरलाई मान्नुपर्छ कि साथीहरू। हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई होइन। ट्याक्क लाएर अहिले चाहिँ म धेरै दिन पछाडि भ्लग भइसक्यो नहालेको पनि होइन। अहिले चाहिँ म अनि निस्किँदैछु हेटौँडाको लागि। आधी बाटो नस्ते, आधी बाटो निजगढ आइपुगेँ म। अब यहाँबाट चाहिँ तपाईँहरूको धेरै छैन होइन। हाम्रो यो एकदमै सर्ट भ्लग होला जस्तो, त्यही पनि मैले स्टार्ट चाहिँ गरिदिएँ होइन, धेरै पनि त भ्लग नहालेको। अनि अब चाहिँ आज चाहिँ म ट्याक्क लाएर एक्लै छु होइन, एक्लै सरर हिँड्दैछु। अब ठ्याक्कै हेटौँडा गएर लोड गर्नुपर्ने हुन्छ। हामी चाहिँ पाइप लोड गर्नलाई हिँडेको। अनि कहाँबाट कहाँको भन्नु होला, फेरि चपुरकै माल हो, चपुरबाटै खाली खाली गरेर लिएर आउन आँटेको हो। किन भन्दा बोकिरहने माल बोकौँ न होइन, बोक्नु पऱ्यो होइन। त्यही भएर चाहिँ निस्किसकेँ म ट्याक्क लाएर। कहाँ छिराउँछ जाँदैछौँ हामी लोड गर्नलाई। दामी ठाउँ होइन, जाडो छ साथीहरू। अनि यो भेन्टिलेसन अलिकति टाल्नु पर्ने छ होइन, सर्रै चिसो हावा आउँछ कि एक्कासी। बाटो चाहिँ दामी घाम लागेको छ होइन बिहान बिहान। एउटा माइक नभएपछि अलिकति डिस्टर्ब आइरहेको होला, साउन्ड कम्प्रोमाइज गरिदिनु होला, छिट्टै किन्दैछु होइन माइक। म चाहिँ निजगढ पुग्न आँटेँ अब। निजगढ पछि पत्लैया, पत्लैया पछि अम्लेशगञ्ज, अम्लेशगञ्ज पछि हेटौँडा आइहाल्यो सरर होइन साथीहरू। दामी मजा आइरहेछ होइन एक्लै। लाइसेन्स भएपछि त अब पालै परेन नि, अब एक्लै हो साथीहरू, पाल छैन, आफ्नो सोहोरले हिँड्नु पायो नि त। तर बाबा हुँदा पनि मतलब हुन्थेन, बाबालाई बाबा हुँदा पनि चिलै हो होइन। तर पनि एक्लै भयो भने कस्तो आफूलाई के गरे जस्तो त हुन्छ होला नि त होइन। अब एक्लै भएपछि त्यही भएर चाहिँ म आज एक्लै चलिदिएको। आउन खोज्दै हुनुहुन्थ्यो, सन्चो पनि थिएन बाबालाई, त्यही भएर पनि ल्याइनँ मैले, नत्र भने त आउनुहुन्थ्यो होइन। निजगढ पुग्यो है। अनि यताबाट जानुभयो भने चाहिँ तपाईँहरू सिङ्गोल पुग्नुहुन्छ होइन, सिङ्गोल भन्ने गाउँ। अनि सिधा अगाडि चाहिँ निजगढ बजार अब हामी प्रवेश गर्छौँ। बजार एरियामा चाहिँ म भ्लग स्लग बनाउँदिनँ होइन, किन भन्दा मसँग प्रोफेसनल टुल्स पनि छैन होइन बनाउनलाई। अहिले चाहिँ दामी घाम लागेको छ होइन साथीहरू, पर्दा लाएर बस्नुपर्ने बनाइदियो। यो चाहिँ तपाईँहरूको गोदाम रहेछ कि, यहाँबाट लोड गर्दै हो होइन। हामीले चाहिँ के लोड होला भनेको साथीहरू, त्यो अब कबाडी भनौँ न, कबाडी भन्ने कि यो के भन्ने, त्यो ट्रस्टहरू जस्तो, तर यो गोदावरी स्टिलमा जान आँटेको रहेछ बालचनपुर, कबाडी नै हो यो होइन। ट्याक्क लोड हुँदैछ हाम्रो गाडीमा। अनि आएर चाहिँ म खाना खान गएँ होइन, ट्याक्क लाएर उहाँ पर राप्ती पुलनिर 1 किलोमिटर हिँड्नुपर्ने रहेछ। यो चाहिँ अहिले म ट्याक्क सूर्य हिल हस्पिटल भाटोमा छु। गाडी लोड भइरहेछ। बिहान चिसो, अहिले घाम लाग्दा त कस्तो भइरहेको कि, नाक बन्द भएको जस्तो होइन। ट्याक्क लाएर लोड गरेपछि सरर जानुपर्ने हुन्छ हामी। लोड गर्दैछ, पछाडि गएको पनि छैन म त, डाला खोलेर हाल्दैछ। अहिले बङ्गडी लाउनुपर्छ अनि त्यति बेला जम्ला होइन, नत्र भने बबाल बसिँदैछ मस्तसँग। अब अहिले लोड भएपछि म तपाईँहरूलाई देखाउँछु होइन। अनि हामी चाहिँ टक्क यो भ्लग चाहिँ गोदावरी स्टिलसम्म भोलि बिहान जाने हो खाली गर्नलाई होइन, हतार छैन, मजाले जाने हो आनन्दले। ल है साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला होइन, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भ्लग धेरै पछाडि हाल्दैछ होइन, बनाउनु मन लागिरहेको थियो तर अघि पनि बनाउन आँटेको, साउन्ड डिस्टर्ब होला भनेको, तर बुझिने नै रहेछ, नत्र भने माइक किन्छु अब म। अनि चाहिँ दामी दामी भ्लग आइहाल्छ होइन। गाडीमा चाहिँ तपाईँहरूको गाडीको आवाज पनि आउँछ नि त, अनि यहाँ माइक भएपछि त मैले बोलेको मात्र आउने भयो, त्यही भएर म माइक चाहिँ चाँडोभन्दा चाँडो किन्ने छु होइन। अनि त्यो पछाडि मिठो मिठो भ्लग आइहाल्छ। फोन मेरो एकदम राम्रो छ, बेस्ट छ होइन। अझै पनि अपडेट गर्नु पऱ्यो भने गरौँला, नत्र भने पर्फेक्ट हो होइन यसको भ्लगिङको लागि मेरो फोन। नाक बन्द भइसक्यो साथीहरू, त्यहाँ त्यस्तो जाडो भयो। यहाँबाट यो टाल्नुपर्ने रहेछ कि, यो यस्तो चिसो हावा आउँछ नि। अब अस्ति नै यहाँ चाबी हराएर चाहिँ फुटाउनु भएको रहेछ यो, त्यही भएर यो ल्याङफ्याङ छ, नत्र भने बबाल छ। गाडी पनि सक्क सरसफाइ गरेर मिलाएर होइन। ल बाटोमा भेटौँ है। अब चाहिँ ट्याक्क लाएर हेटौँडा होइन, यो चाहिँ चुरे हिल हस्पिटल यता देखिरहनु भयो होला। दामी चिया खानलाई यहाँ आइसकेँ म, 2 बजेर 12 मिनट गइसक्यो। हाम्रो चाहिँ लोड हुँदैछ। अनि यहाँ चाहिँ आनन्दले चिया खान निस्केको। अब लोड हुन 1 घन्टा जति लाग्छ, चिया खाएर जाँदा ठिक्क टाइम हुन्छ क्या, दामी टाइम हुन्छ। यहाँनिर लास्ट झ्याउ भयो यार, फटाफट लोड हुन्थ्यो, अर्को गाडी नआयो भए अर्को गाडी छिरिसकेछ, के गर्नु, आफ्नै गल्ती हो, ढिलो गऱ्यो। पफिनो ट्याक्क लाएर चिया होइन, दामी आइसक्यो, खाइदिउँ है त।
भात खाएको फेरि भोक लाग्ने बेला भइसक्यो। ल म त चिया खाएर आएको त साथीहरू, यहाँ त के के पो भइसकेको छ त यार। यो लेज लिएर आएको त आम्मामा के भइरहेछ यहाँ, आम्बुई खतरा चिज भइरहेको रहेछ है। तर यार यो 40 फिटको कन्टेनर रे, अनि त्यो 10 चक्केमा जान्छ त यस्तो कन्टेनर? थाहा हुनेले कमेन्ट गरिदिनु त यार। हेर्दैखेरि मलाई त जाँदैन जस्तो लागिरह। 40 फिट हेरौँ है, यत्रो कन्टेनर 10 चक्केमा जान्छ त? अब म तपाईँहरूलाई गएपछि देखाउँछु, नत्र भने देखाउँदिनँ होइन। तर जाँदैन जस्तो लाग्दैछ मलाई चाहिँ मेरो विचारमा। काका जाला जान्छ 10 चक्केमा? ल यत्रो माल 10 चक्केमा अब कसरी लान्छ यार? थेट। ल है साथीहरू, ल हेर्नु धराप, धराप नम्बर 1 नेपालको ड्राइभरलाई मान्नुपर्छ कि साथीहरू। ल राइट, यो नहुने काम भइरह। हुँदैन भन्न नसक्ने हो कि के हो यार, म त समस्यै बुझ्दैन यार। फेरि एउटा बिन्दास छ माथि हो। धराप नम्बर 1। साथीहरू हाम्रो चाहिँ लोड भइसक्यो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट होइन। ट्याक्क लाएर रफ्तार छ पुरा है, रफ्तार छ। के गराउँछ? चाहिँ आइसक्यौँ साथीहरू भ्यालीमा होइन, काँटा गर्नलाई। काँटा चाहिँ यस्तो हुन्छ होइन, गाडी जोख्ने चाहिँ तपाईँहरू जोख्ने चाहिँ देख्नुभयो होला, गाडी जोख्ने चाहिँ यस्तो हुन्छ होइन। लगाइसकेँ मैले चाहिँ ठाउँमा गाडी जोख्नलाई होइन, अब ओर्लिनु पर्ने हुन्छ आफू होइन, नत्र भने 100 किलो धेरै देखाउँछ। म चाहिँ साथीहरू यति बेला छु भ्याली पेलेट फिड प्राली हेटौँडा औद्योगिक क्षेत्र मकवानपुर। हाम्रो गाडी चाहिँ यता छ होइन, ट्याक्क लाएर। अनि यहाँ चाहिँ हामी काँटा गर्न आएको। अहिले चाहिँ बजिसक्यो 4 बजेर 19 मिनट। अनि फाइनली साथीहरू हाम्रो गाडी चाहिँ लोड पनि भइसक्यो। अनि यहाँ चाहिँ जिल्ला विकासको दाइ पनि आउनु भएको छ, किन भन्दाखेरि चाहिँ अब कर सर नतिरिकन भाग्यो होला के होला भनेर यसरी यहाँ रोकिरहनु भएको छ। तर मलाई रोके होइन, यहाँ त समात्ने मान्छेलाई रोके हो, मलाई पाल छैन होइन। यो कुरा कमाउनु पऱ्यो नि त सबैले। अन्त चाहिँ तपाईँहरूको आचार्य ब्रदर्स। दामी। साथीहरू म चाहिँ ट्याक्क लाएर निस्किसकेँ होइन। यति बेला चाहिँ लोड गरेर हाम्रो गाडीमा चाहिँ जम्मा 5 टन माल भयो होइन, 5 टन मात्र माल भयो। रन न है, रन न। रफ्तार पारामा जानुपर्छ अब। 5 टन मात्रै हुँदा त फिलिली कुद्छ कि, कुदायो भने त के कुदाउनु होइन, कहाँ चाहिँ पुग्नु छ र, हामीलाई हतारै छैन। यति बेला चाहिँ साथीहरू म राटो माटे कटेर अगाडि लागिसकेँ होइन। दामी नजरा, बाटो पनि खाली खाली नै छ होइन। अब चाहिँ हामी चुरे कटेपछि ओह्रालो झर्नुपर्ने हुन्छ होइन। ह्यान्डसम त छु नै, अब नोट पनि गर्नु पर्यो। अब हाम्रो यो आज गएर आज खाली हुँदैन होइन, भोलि नै खाली हुने हो। त्यही भएर म हतार बिल्कुलै नगरिकन जानेवाला छु होइन। घामले मिठो साथ दियो क्या हो आँखामै। अनि एउटा बाइक कुदाउने दाइहरूलाई चाहिँ यार म भन्न चाहन्छु, यत्रो बाटो खाली हुँदा त अलि अगाडिबाट काट्नु नि यार।
यहीँ नजिकबाट लुत लुत काट्छ, त्यस्तो नगरौँ न यार। कहिलेकाहीँ कति लोड बोकेर आएको हुन्छ, नतान्ने माल होला, कहिले कस्तो होला के होला होइन। अलिकति बुझिदिउँ न सबैले मानवता भन्ने कुरा होइन। मलाई पेल्नु न, मलाई पेलेर मतलब भएन, तर सबैलाई नपेल्नु। दामी होइन, सरर। यो बाटोको भ्लग पनि धेरै पछाडि आयो होइन। चारै चार हिँड्दैछु म, 5 लाग्यो भने पनि हिँड्छ, तर अब लाउँदिनँ, किन बल गर्नु धेरै। हाम्रो धादिङे दाइ हो क्या हो। अहिले साथीहरू चिया खाँदै होइन, हामी चाहिँ हाम्रो गाडी यता छ ट्याक्क लाएर। धेरै पछाडि दाइसँग भेट भयो यार, अरूभन्दा पनि खुसी लाग्यो। यता दाइ पनि हुनुहुन्छ होइन, भ्लग बनाइरहेको छु मैले फेरि आज। दामी है दामी, गाडी यता छ। ल ल दाइ बाई बाई। ल हात मिलाइदिउँ त अब एक लट छुट्टिने बेलामा दाइ। ल हामी निस्किन आँटेको साथीहरू होइन, फाइनल्ली धेरै दिन पछाडि भेट भएको थियो। हामी चाहिँ सोलुखुम्बु गएपछि चाहिँ भेट भएको थिएन, अब चाहिँ निस्किसक्यो। 2 वर्ष पछाडि भेट भयो होइन। ओहो ल हाम्रो मोटर चाहिँ यता छ साथीहरू। साथीहरू यति बेला चाहिँ हामी ट्याक्क लाएर सूर्यमाई मन्दिर पुग्न आँट्यौँ होइन। यता चाहिँ अब हेटौँडाबाट चढ्दाखेरि पनि उकालो छ नि त, उताबाट पनि उकालो। यो चाहिँ दुईवटा उकालोको के भन्छ देउराली होइन, देउराली भन्ने ठाउँमा पुग्न आँट्यौँ। देउराली भन्ने ठाउँ रे, दुई ठाउँको पोइन्टलाई देउराली भन्ने ठाउँमा हामी पुग्न आँट्यौँ होइन। ट्याक्क लाएर चुरे पुल। I love you आजको रातै नकाटौँ। धन्न है साथीहरू, चारै चार होइन, हल्का मालमा त फिलिली। दाइसँग भेटेर मलाई एकदम खुसी लाग्यो यार दाइसँग। किन भन्दा दाइले हाम्रो गाडी सोलुखुम्बु जाँदा नचढेको बेलामा एक रातभरि पर्खाएको थियो बुढो होइन। हामी चाहिँ उकालो चढिसक्यौँ साथीहरू होइन, अब चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। देउरालीको भन्ज्याङैमा कुरी बसौँला, बरपिपलको छहारीमा प्रीति गाँसौँला, माया तिमीलाई डोलीमा चढाई पञ्चे पाचामा लैजाउँला, राखेर तिमीलाई मुटुमा जमा, उकाली र ओह्राली गर्दै म जेरीमा, मनको सुटुकै मनको म जेरीमा, ओ डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चिया पारीमा चिया पारीमा, ओ डाँडा पारीमा। सूर्य माई की जय, सूर्य माई की जय। दादा गाडी चढेन छ यार, यस्तो भएपछि लास्ट लफडा हुन्छ नि साथीहरू। I love you आजको रातै नकाटौँ। म अघि नै घर आधी घर यति बेला पत्ला आइपुग्थेँ होइन, तर दाजुभाइ भने चाहिन्छ नि त साथीहरू, त्यही भएर म चाहिँ बस्थेँ एकछिन होइन। खुसी लाग्यो मलाई त यार भेटेर। Oh my god, what meetup. ल अब म तपाईँहरूलाई रात परेन भने बाटो देखाउँदै होइन, हाम्रो चाहिँ गोदावरी स्टिलसम्मको यात्रा देखाउँछु। यता फेरि गाडी हिट भएछ। ल खत्रै उकालो है साथीहरू, यो चाहिँ तपाईँहरू यो बाटो हिँड्नु भएको छैन भने चाहिँ यो मिठो उकालो हो होइन। हिँडिरहनेलाई त हामीलाई त पानी पँधेरो भइसकेछ कि जस्तो लाग्छ होइन, उकालो जस्तै लाग्दैन मलाई चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन, तर राम्रो उकालो छ है। यो त होइन कापुरेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, वीरको सुई वीरबाट।
जहाँ गए नि यो माया मर्दैन। ओहो, दामी है बाटो चाहिँ। साथीहरू, यति बेला चाहिँ म घर आइसकेँ होइन, ट्याक्क लाएर। अनि त्यो दाइलाई भेटेर पत्लै आएपछि जिल्ला विकासले रोकेर होइन, त्यहाँनिर एकछिन ल्याङ ल्याङ भयो। अनि ट्याक्क लाएर ल्याङ ल्याङ मेरो भयो होइन, पैसा तिर्नेले चाहिँ पैसा नहालिदिएर त्यो दाइले चाहिँ एकछिन टाइम लाग्यो, त्यही भएर चाहिँ हामीलाई एकदम ढिलो भयो। त्यहाँबाट रात पऱ्यो होइन। त्यहाँ पछाडि चाहिँ मैले भ्लग बनाइनँ साथीहरू। अनि यो भ्लग चाहिँ आजको के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। सकभर म भिडियो डेली हाल्ने छु होइन, तर अब कहिलेकाहीँ भ्याइँदैन कि यो फेरि यो लाइनमा अब घरमा सुते जस्तो हुँदैन नि त, अरू युट्युबर जस्तो रुममा गएर बस्ने त हुँदैन। अनि कसैलाई वाइफाई माग्दा दिँदैन, कसैकोमा वाइफाई चल्दैन, त्यही भएर चाहिँ भिडियो हाल्नलाई अस्ति नै अस्ति नै ल्याङ भएर मैले त्यो 100 डेज च्यालेन्ज पनि पुरा भएन होइन। त्यसको लागि म त एकदम अब 100 डेज होइन, अलिक खत्रै च्यालेन्ज हान्नु कि जस्तो लाग्दैछ होइन। त्यो पुरा नभएको रिसले क्या आफूलाई आफूलाई चाहिँ, तपाईँहरूलाई भन्दा पनि म आफूलाई चाहिँ रिस उठिरहेको कि, किन भन्दा मैले भिडियो हालिरहेको थिएँ 12 दिनसम्म, तर एउटा भिडियो 1 2 3 4 भन्दै देखाउनु पर्ने भिडियो एउटै 11 दिनमा दुईवटा भिडियो भएछ कि, त्यहाँबाट चाहिँ मैले हाल्न छोडेको हो भिडियो होइन। अनि अहिले चाहिँ म घर आइसकेँ, ट्याक्क लाएर खानपिन पनि भइसक्यो। अब चाहिँ ट्याक्क फ्रेस भएर सुत्नुपर्ने हुन्छ होइन। अनि भोलि बिहान निस्केर जानुपर्ने हुन्छ। अब कति बजी चिया चिया खाएर निस्किन्छु म। भ्लग आइहाल्छ अवश्य पनि होइन। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ ठाउँ कुन ठाउँको भ्लग हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला होइन। हामीलाई त कसैले यहाँ नजा उहाँ नजा भनेर जाने होइन, हामी तपाईँहरूले कुन कमेन्ट गर्नुहुन्छ म त्यहीँको लोड गरेर गइदिन्छु पाएसम्म होइन। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, धेरै धेरै आभारी छु होइन। हस्त धन्यवाद। यसरी नै माया गर्दै जानु होला होइन। अब भिडियो धेरै पछाडि हालेको भ्युज आउला नआउला, तर म हेर्नु हुनेलाई त हाल्छु कि अब चाहिँ हाल्छु है साथीहरू, आफैलाई रिस उठ्यो कि। अब अस्ति नै अस्ति नैसम्म लाइसेन्स आफ्नो थिएन हेर्नुहोस्, त्यही भएर अब त्यति जहाँ पाए त्यही मोबाइल निकाल्न पनि अब अलिकति झ्याउ लाग्थ्यो मलाई। अब आफ्नो भइसकेपछि त बाल भएन नि त होइन साथीहरू। अब बबाल बबाल बाल होइन, अब बबाल। ल अर्को भ्लगमा भेटौँला होइन। भोलि टक्कै खाली गर्न गइन्छ। हाम्रो गाडी चाहिँ यहाँ बाहिर छ होइन, आँगनमा देखिँदैन यहाँबाट कि देखिन्छ हौ साथीहरू, देखिँदो रहेछ है अलिअलि। टक्क लाएर सुत्नुपर्ने हुन्छ। हस् त गुड नाइट। मलाई चाहिँ गुड नाइट, अब हजुरहरूको मर्निङ हुन्छ कि, तर नाइटमै आउँछ। अहिले हाल्छु म भिडियो होइन, बेलुका बेलुका हाल्छु है भ्याएसम्म। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो, माया छ। भाइब्स विथ प्रशान्तलाई सब्सक्राइब गरिदिनु होला होइन। यसै यसै ट्रक भ्लग अथवा घुमघामको भ्लग आउँछ मेरो च्यानलमा चाहिँ होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला। हस् त धन्यवाद।